नमस्ते सबैजनालाई। आज तपाईँहरूलाई हार्टको जो कमन सिम्टम्स हुन्छ, जसले गर्दा चाहिँ तपाईँले डक्टरलाई, कार्डियोलोजिस्टलाई देखाउनुपर्छ, त्यो सिम्टम्सहरू तपाईँलाई बताउनु गइरहेछु। एउटा कुरो हो, नम्बर 1 कुरो चेस्ट पेन। जो चेस्ट पेन हुन्छ, एकदम टिपिकल चेस्ट पेन यस्तो हुन्छ कि पुरा सिभियर होल चेस्टमा पेन है, कोही बेला लेफ्ट आर्मतिर जान्छ, त्यो रेस्टिङमा पनि हुनसक्छ। त्यो रेस्टिङ सँगसँगै एकदमै प्रोफाउन्ड विकनेससँग पसिना पसिना आएर हुने यो चेस्ट पेन हुन्छ। र अर्को चेस्ट पेन हुन्छ, चेस्ट पेन जुन चाहिँ हिँड्डुल गर्दा, उकालोतिर हिँड्दा, एक्जर्सन गर्दा, अलिक कुद्दाखेरि चेस्ट डिस्कम्फर्ट हुन्छ, घाँटीमा क्यापै पार्ने, नेकमा पेन हुन्छ है, जमा पेन हुन्छ, प्लस लेफ्ट आर्ममा पेन हुन्छ, हिँडडुल गर्दा हुन्छ, रेस्ट गर्दा कम्ती हुने, यो पेन हार्टको सिम्टम्स हो। र अर्को सिम्टम छ दम बढ्ने, अलिकति हिँडडुल गर्दा दम बढ्ने, उकालो सिँढीहरू चढ्दा, अलिकति जोरको काम गर्दा दम बढ्ने, रेस्ट गर्दा अलिक कम्ती हुने। सो एक्जर्सनमा चेस्ट दम बढ्ने, डिस्निया भन्छ, यो हुने र बसी बस्दा कम्ती हुने, यो हार्टको सिम्टम्स हुनसक्छ। र अर्को कुरो राति सुतेको बेलामा है, राति सुतेको बेलामा सुतेर 1-2 घन्टा बादमा एकदम दम बढेर उठेर बस्नुपर्ने, अलि खिड्कीतिर जानुपर्ने, सफोकेसन हुने, यो एउटा यसलाई पिएनडी भन्छ, यो सिम्टम्स हो। र धेरै अझै निकै दम बढेको मान्छेहरूलाई सुत्दाखेरि एकदमै दम बढ्ने, उठेर बस्दाखेरि अलिकति सजिलो पर्ने, योलाई अर्थोप्निया भन्छ, यो हार्टको एउटा सिम्टम्स हो। यस्तो छ भने तपाईँहरूले कन्सल्ट गर्नु पर्यो। र चाहिँ अब यो सँगसँगै यो खालको दम बढ्ने, छाती दुख्ने सँगसँगै एकदमै छिट्टो थाकिहाल्ने, एकदमै इजी फटिग भन्छ, अलिकति अब कामहरू गर्दा पनि थाकिहाल्ने, बिसाउनु पर्ने, अलिक से से हुने, यो हार्टको सिम्टम्स हो। यसलाई यस्तो छ भने तपाईँले कन्सल्ट गर्नु पर्यो। यो सँगसँगै अरू स्वेलिङहरू, खुट्टाको स्वेलिङ, दुइटै खुट्टाको स्वेलिङ, पेट अलिक स्वेलिङ भएको या अनुहारहरू स्वेलिङ हुने है, बेलुका बेलुका अलिकति खुट्टातिर स्वेलिङ हुने, बिहान अलिकति लाइट हुने, यो हार्टको सिम्टम हुनसक्छ। अरू यसमा एउटा पल्पिटेसन हुन्छ। पल्पिटेसन भनेको एकदम अचानक धड्कन बढ्नु, एकदम मुटुको धड्कन एकदम टुक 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 गरेर फास्ट दम बढ्ने, पल्पिटेसन हुने। र कतिजनाको एकदम सर्ट पल्पिटेसन हुने, कतिको एकदम फास्ट निकै लामो ड्युरेसनको लागि पल्पिटेसन हुनसक्छ। यो मुटु ढुकढुक गर्दा सँगसँगै एकदमै विकने, एकदमै कमजोर भएर आउने होइन, गिडिनेस, रिङ्गाटो चल्ने, पसिनै पसिना भएर आउने, यो कुरो अलिकति सिभियर बिमारीको लक्षण हो है। अरू कोही बेला एक दुई ताल मात्रै कम्ती पल्पिटेसन, घुटघुटुक गरेर पल्पिटेसन पनि हुन्छ र फेरि ठिक हुने। फेरि योहरू हार्टको जो रिदम हुन्छ र त्यो रिदम डिस्टर्बेन्स हुँदा चाहिँ यो खालको पल्पिटेसन हुन्छ। त्यस्तो कन्डिसनमा इसिजीहरू गराएर, इको कार्डियोग्राफी गराएर डक्टरहरूसँग कन्सल्ट गर्नुपर्छ। र अर्को एउटा कम सिम्टम हुन्छ एकदमै रिङ्गाटो चल्ने, अचानक रिङ्गाटो चलेर कतिजनालाई एकदमै ब्ल्याकआउटहरू हुने, कतिजना त एकछिनको लागि अनकन्सियस भएर लड्ने, यसलाई सिन्कोप भन्छ। यो जो ब्ल्याकआउट हुने, सिन्कोप हुने, यो हार्टको एकदम सिभियर डिजिजको एउटा लक्षण हो। यो कन्डिसनमा टेम्पोररी हार्टलाई एरेस्ट भएको हुँदा चाहिँ मान्छेहरू ब्ल्याकआउट भएर, अनकन्सियस भएर लड्छ पनि। कतिजनाले त अलिकति थाम्नु सक्छ, रिङ्गाटो चलेर पक्रिनु पर्ने, एकछिनबाट फेरि ठिक हुने। र यो रिङ्गाटो चल्ने एउटा सर्ट ड्युरेसनमा रिङ्गाटो चल्ने हार्टको सिम्टम्स हो। तर यही रिङ्गाटो चल्ने एकदमै लामो चल्ने, एकदमै घरै घुमेको घन्टा घन्टा चल्ने, योहरू भर्टिगो भन्छ। र भर्टिगो र यो हार्टको रिङ्गाटो चल्नेमा डिस्टिङ्ग्विस गर्नुपर्छ। र हार्टको रिङ्गाटो चल्ने चाहिँ एकदम सर्ट ड्युरेसनको लागि हुन्छ, अन्त धेरै निकै सिभियर हुन्छ, कति ताल त ब्ल्याकआउट भएर लड्ने पनि जान्छ। योहरू हार्टको सिम्टम्स हो। यो खालको सिम्टम्स छ भने चाहिँ तपाईँले अलिकति हार्टको बारेमा, हार्टको लागि टेस्टहरू गरेर, इसिजी, इकोकार्डियोग्राफी गरेर डक्टरसँग कन्सल्ट गर्नुपर्छ। धन्यवाद।